आगामी मंसिर 21 गते हुन लागेको प्रतिनिधि र प्रदेशसभा निर्वाचनको पूर्व तयारीका विषयमा मंगलबार विराटनगरमा सर्वपक्षीय एवं सर्वदलीय भेला सम्पन्न भएको छ। क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले आयोजना गरेको कार्यक्रममा आगामी मंसिर 21 गते मोरङ जिल्लामा हुन लागेको प्रतिनिधि र प्रदेशसभाको निर्वाचनलाई व्यवस्थित र भयरहित वातावरणमा सम्पन्न गर्ने विषयमा सरोकारवालाहरूबीच भेलामा छलफल भएको थियो। सर्वदलीय भेलामा आचार संहिता पालना, मतदान केन्द्र, मतदाता शिक्षा तथा राजनीतिक दलहरूको निर्वाचन सम्बन्धी गतिविधिको विषयमा छलफल भएको थियो। मोरङका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले निर्वाचनलाई मध्यनजर गर्दै मोरङ जिल्लामा रहेका चारवटै सुरक्षा निकायलाई सुरक्षा योजना बनाएर परिचालन गरिने बताएका छन्। मोरङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश राजकुमार खतिवडाले आचार संहिताको पूर्ण पालना हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा जिल्ला समन्वय समिति मोरङका प्रमुख नरेश पोखरेलले स्थानीय तहको निर्वाचन जस्तै सङ्घीय निर्वाचनलाई सफल बनाउन सबै लाग्नुपर्ने बताएका छन्। कार्यक्रममा क्षेत्रीय निर्वाचन अधिकृत प्रेमप्रसाद सञ्जेलले निर्वाचनको तयारीका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा राजनीतिक दलहरूको नेताहरूले आचार संहिता कार्यान्वयनमा निर्वाचन कार्यालयको ध्यान जानुपर्नेमा जोड दिएका थिए। गत निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी नभएको भन्दै त्यसमा ध्यान पुर्याउन निर्वाचन कार्यालयलाई दलका प्रतिनिधिहरूले आग्रह गरेका थिए। मोरङ जिल्लामा अहिलेसम्म 6,44,782 जना मतदाता रहेको क्षेत्रीय निर्वाचन अधिकृत प्रेमप्रसाद सञ्जेलले जानकारी दिए।
यो निर्वाचन आयोगले हाल्नु अगाडिसम्म चाहिँ त्यो मान्छे पार्टीको काबुमा हुन्छ, उम्मेदवारी हालिसकेपछि निर्वाचन आयोगको काबुमा हुन्छ। यति कुरामा चाहिँ ध्यान राखिदिन पनि म विनम्र अनुरोध गर्छु।
सय म्यादी प्रहरीहरू अहिले भर्ना गर्ने भोलि सम्भवतः हामी यसको फाइनल लिस्ट र सम्भावित यस्ता खालका हामी दिन्छौँ। सुरक्षा योजना हामीले बनाएका छौँ। यहाँहरू निश्चिन्त भएर यहाँहरूले चाहिँ निर्वाचन, निर्वाचनभन्दा अगाडिको चरण, निर्वाचनको चरण र निर्वाचन पश्चातको चरण, तिनैवटा चरणलाई चाहिँ सुरक्षाको प्रत्याभूतिको हिसाबले यहाँहरूलाई हामी चाहिँ त्यो अनुभूति पूर्ण रूपमा चाहिँ दिलाउँछौँ। र यहाँहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने सुरक्षाको विषय भनेको पनि एउटा क्रस कटिङ इस्यु हो। कतिपय
विराटनगर महानगरपालिकामा 13वटा मतदान केन्द्र थपिएका छन्। 17वटा स्थानीय तह रहेको मोरङमा 669वटा मतदान केन्द्र रहेको मध्ये अहिले 758 मतदान केन्द्रमा सीमित रहेको छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।